तालीको श्रृङ्खला अगाडि बढाइहालौँ। एकचोटि फेरि ताली बजाउन तयार हुनुहोस्, किनकि अब क्रममा पहिलो प्रस्तुति लिएर आउँदै हुनुहुन्छ टिम सुदिमन्ता। यस, दिपा दमन्ता, साथमा कोरियोग्राफर पार्टनर सुनिल जसजे।
डान्सिङ विथ the stars आइसकेपछि चाहिँ हामीले
हार्डवर्क गरेपछि हार्डवर्क पेज अफ भन्ने
त्यो बुझ्यौँ, रमाइलो फिल हुन्छ, अब गानामा डुबिन्छ। सरले हिपहप सिकाउँदा चाहिँ हामी पनि नेपाली क्रुको मेम्बर हो जस्तो लाग्छ।
फाल्टै दुनियाँमा छौँ होइन, हामीले यसरी पर्फर्म गरिरहेको छौँ, बिलिभै लाग्दैन कि आफैलाई क्वेसन गरिरहन्छ। प्र्याक्टिस गरिन्जेल चाहिँ ओ my God कति लामो कति लामो, अब जब पर्फेक्ट त्यो उमा भइसकेको हुन्छ नि, हाम्रो फाइनल अब गरिसकेका हुन्छौँ क्लिनअपहरू, त्यतिखेर चाहिँ पर्फर्म गर्दा कति थोरै जस्तो फिल हुन्छ। वीर रस परेको छ अनि हामीले
राष्ट्रिय गीतलाई
चुज गरेर हामीले त्यहाँनिर वीरता देखाउने कोसिस गरेका छौँ।
हामी एकदमै एनर्जी एकदम धेरै दिनुपर्ने छ यो डान्समा चाहिँ।
इनर्जी
जोस चाहिँ आइरहेछ, तर त्यो इनर्जी त्यो लेभललाई चाहिँ हामीले भेट्न सकेका चाहिँ छैन, तर हामी ट्राई यो हप्ताको पर्फर्मेन्स हामी एकदमै एक्साइटेड छौँ, किनभने हामी एउटा जे भयो भने
कोसिस गर्दैछौँ। राष्ट्रिय गीतमा
नाच्न लागिरहेछौँ र एउटा
त्यसैले आफैलाई
गर्व फिल भइरहेछ।
नझुक्छ कहिले, नरुक्छ कहिले, शत्रुको डर चट्टान सरी अटल, आयो गोर्खाली। देशको सेवा नै मेरो धर्म।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो।
Commandos in position. High alert, high alert. शत्रुहरू सीमाभित्र प्रवेश गरिसकेका छन्। सैनिक होसियार।
वाउ, रातो र चन्द्र सूर्य, एउटा यस्तो गीत जुन गीतमा हरेक नेपालीले अपनत्व फिल गर्छ, देशभक्ति भावनाहरू उजागर हुन्छ मनैबाट। अलि अगाडिपट्टि जाउँ, सुदिमन्ता जोडीको लागि एकचोटि जोरदार ताली। सुरु गरिहालौँ कमेन्ट लिनलाई। रेनेसा म्यामबाट सुरु गरौँ, कस्तो लाग्यो हाम्रो सुदिमन्ता जोडीको यो प्रस्तुति?
एज अलवेज एक्सपेक्टेसन जहिले पनि मिट गर्ने ग्रुपमा पर्छ हाम्रो टिम होइन, सुदिमन्ता। एन्ड स्पेसली भनौँ न, जुन यो एउटा वीर रसको लागि पर्फेक्ट सङ छान्नुभयो तपाईँहरूले होइन, नम्बर वान कुरा त्यो भन्छु।
एन्ड सेकेन्डली के लाग्छ मलाई भन्दाखेरि नि, मोस्ट अफ the times हुन्छ नि, हामीले आफ्नो डान्सलाई पावरफुल बनाउनको लागि हामी एक्टको टुल्सहरू युज गर्छौँ नि त, एन्ड then we forget कि लाइक हुन्छ नि, हाम्रो एक्ट र डान्सको ब्यालेन्स कति भइरहेछ है। र त्यो ब्यालेन्समा चाहिँ एकदमै राम्रो काम गर्नुहुन्छ तपाईँहरूको ग्रुपले, which is really impressive होइन। किनभने धेरै जसो हाम्रो पर्फर्मेन्समा एक्टले चाहिँ डान्सलाई ओभर स्याडो गरे जस्तो, ओर लाइक let's चाहिँ कि थ्रु एक्ट चाहिँ we are trying to get more हुन्छ नि इमोसनल, हुन्छ नि एउटा इमोसनल एउटा attachment from the audience and from the judge होइन, which is okay sometimes. तर मलाई के लाग्छ भने एक्ट र डान्सलाई ब्यालेन्स गर्नु जुन चाहिँ यो टिमको सबैभन्दा बेस्ट पार्ट हो। एन्ड अर्को एउटा सानो सजेसन चाहिँ जस्ट टु our twins होइन, our two cute beautiful girls, खालि एउटा मात्रै के भन्छ, I think यो जुन यो डान्स फर्मको लागि यो हिपहप जुन तपाईँले अटेम्प गर्नुभयो फ्री स्टाइल होइन, अलिकति hand should be more stiff and more powerful हुन्छ नि, because you girls are too young भएर पनि हात अलिकति लुज जस्तो लागिरहेको थियो, त्यो हात मात्रै अलिकति टाइट भयो भने I'm sure like हुन्छ नि you gonna be a best dancer after this Dancing with the Stars. So yeah.
Gauri ma'am.
मलाई एकदम गर्व लागिरहेको छ कि तपाईँहरूलाई यो वीर रसमा खेल्न दिएको, त्यो चाहिँ हामीले गल्ती गरेनौँ भन्ने फिल भयो कि है। यसरी जस्टिफाई गर्नु भनेको धेरै ठुलो कुरा हो। अनि तपाईँहरूको गाना जुन छ त्यसमा यो पहिरन, यो किसिमको थिम बनाएर अगाडि आउनु यति राम्रो थियो, यति राम्रो थियो। पल पलमा यो पल फेरि ऊ पल होइन है, एकदम छिटो एकदमै हुन्छ नि त्यो एक एक सेकेन्ड सेकेन्डमा एकदमै त्यो आँगै जिङरिङ जिङरिङ हुने पोस्टरहरू जुन तपाईँहरूको बन्दै थियो, साँच्चै नै यति राम्रो थियो, यति राम्रो।
पल पल
त्यहीँ गएर आफू नै गएर चाहिँ त्यो नेपालको झन्डा समातौँ जस्तो फिल हुने तपाईँहरूको यति वीरतापूर्वक तपाईँहरूले यो पर्फर्मेन्स चाहिँ तपाईँहरूको हेर्न पाइयो। So thank you so much है। यस्तै गरेर अगाडि बढ्नुहोस्। तपाईँहरूबाट थाहा छैन किन कोही कोहीबाट त्यो हुन्छ नि आशाहरू बढ्दै गइराखेको हुन्छ, ती कन्टेस्टेन्ट्सहरूमध्ये तपाईँ तिनजना पनि पर्नुहुन्छ। So love you.
Dilip sir.
Specially Sunil sir, तपाईँको कन्सेप्ट, तपाईँले यति राम्रो राम्रो कन्सेप्टहरू ल्याउनुहुन्छ तपाईँको कोरियोग्राफीमा, त्यो एउटा वास्तवमै सोच्न नै नसक्ने कुराहरू लिएर आउनुहुन्छ क्या, त्यो तपाईँको बेस्ट पार्ट छ। र आज हामीले तपाईँलाई जुन रस दिएको थियौँ, वीर रस होइन, सबै कुरा एकदम राम्रो थियो, पर्फेक्ट थियो। तपाईँको त्यो फायरिङ गर्ने मुभमेन्टहरू एकदमै राम्रो लागेको थियो। एज अ होल पर्फर्मेन्स मलाई एकदम राम्रो लागेको थियो। मलाई चाहिँ आज वीर रसमा चाहिँ अलिकति एनर्जी चाहिँ अलिकति नपुगेको जस्तो मलाई फिल भएको थियो। बाँकी सबै राम्रो छ, किनकि वीर रसमा अलिकति तपाईँहरू थाक्नु भएको थियो अथवा के थियो, आज अलिकति तपाईँको स्वास्थ्य स्थिति के थियो थाहा छैन मलाई। अलिकति तपाईँसँग मलाई एकदमै धेरै रेस्पेक्ट भएको कारणले गर्दाखेरि होइन, मलाई आज चाहिँ अलिकति एनर्जी पनि लगाएर जोसले गर्नुभयो भए अझै सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्थ्यो। अलिकति यसमा चाहिँ अलिकति एनर्जी चाहिँ अलिकति कम भएको जस्तो मात्रै मलाई फिल भएको न, तर अरू सबै एकदमै बेस्ट नै छ।
चलचित्र क्षेत्रका चक्लेटी हिरोहरू, नायकहरू यहाँ हुनुहुन्छ, कस्तो लाग्यो यहाँहरूलाई प्रस्तुति?
एकदमै राम्रो लाग्यो है। मलाई तपाईँहरू यो प्रोग्रामको मनपर्ने जोडीहरूमा पर्नुहुन्छ है। लास्ट विकको त्यो भूतवाला वाज फन्टास्टिक, आजको जस्तै है।
अनि नादिरजी जस्तो के अरे दिलीप सर बन्नुभएको, गौरी म्याम I think बन्नुभएको त्यो
अनि गुड लक। I think like तपाईँहरूले चाहिँ होइन, अब I think के हुन्छ भन्दाखेरि चाहिँ I think होइन फाइनलसम्म पुग्नु I think हामी त्यही सोच्छौँ होइन। I think
होइन, I think
अहिले पो
होइन, I think
अलिकति मिलेन टाइपको।
अलिकति मलाई चाहिँ छुट्याउनु गाह्रो भयो, लुगा एउटै भएर नि होला, को कोरियोग्राफर को स्टार्स भनेर।
मलाई चाहिँ पर्सनल्ली के छ भने चाहिँ मेरो बच्चैदेखिको सपना के थियो भनेपछि देशको रक्षा गर्नुपर्छ भन्ने चाहिँ सोच थियो दाइ होइन, Dilip sir, Gauri ma'am, Renuka ma'am. अनि त्यो देशभक्ति देशप्रेम चाहिँ मेरो मनमा छ होइन। र पर्सनली हुन त यो एक्ट र यो पर्फर्मेन्स चाहिँ सबै नेपालीले मन पराउँछ नै, तर पर्सनली मलाई चाहिँ जस्तो म एनी टाइम हुन्छ नि, म देखाएर हिँड्दैन, तर मैले चाहिँ नेपाललाई यति माया गर्छु नि आफ्नो देशलाई, सधैँ मैले माला चाहिँ आफ्नो यो देशको यो झन्डावाला चाहिँ बोकेर हिँडेर आउँछु म सधैँ होइन। सो अघि तपाईँहरूले त्यो फ्ल्याग चाहिँ आतङ्कवादीले हान्नुभयो नि होइन, क्या हुन्छ नि मलाई पनि मनदेखि नै ल ठिक छ यसलाई हानिदिए टाइपको भएको थियो कि होइन। अनि यहाँ फाइटमा पनि तपाईँले यसरी हानिदिनु नि, उहाँले यसरी पछाडिदिनु भयो होइन, यति मजा आइरहेको थियो क्या। सम्पूर्ण नेपालीलाई प्राउड फिल गर्ने एउटा चाहिँ माहौल बनाइदिनु भयो, thank you यसको लागि र गड ब्लेस you र गुड लक तपाईँहरूलाई।
Thank you so much. हामीले सबैको प्रतिक्रिया पाइसक्यौँ, अब स्कोरतर्फ लाग्ने बेला भएको छ।
र स्कोरतर्फ लाग्नुभन्दा अगाडि रेनेसा म्यामलाई भनिदिउँ कि हजुरको आज एउटा बाउलो छुट्टै छ त। अघिदेखि मैले हेरिरहेको थिएँ, किन के हजुर नलाउनु भएको कि त्यो छुटेको कि डिजाइन त्यस्तो कासा काव्यकै काम हो यो?
कति कुरा आउँछ है
तिमी बुझ्दै बुझेन क्या।
होइन
कुरा आउँछ।
अब हरिजी गइहाल्नु भयो, हरिजीलाई मैले कस्तो मिस गरेँ, कस्तो म्याचिङ हुन्थ्यो हरिजीसँग मेरो ड्रेसहरू। आज मैले कोसँग म्याच गरेँ होला यसो गेस गर्नुहोस् त।
त यसो हेर्दाखेरि चाहिँ ओहो बुद्धजीको कपाल आइसकेको छ फेरि। केबिकासँग ठिक छ, केबिकाको कपाल छैन।
रेन्सा म्यामको जिउको कपडाको कलर यहीँ सर्लक्कै टाँसेको छ यता।
आदि बाबुलाई यता ल्याएर ला।
अघि भर्खर पछाडि
मैले पल्जीलाई दिइसकेको छु।
म्याम ठाउँ खाली छ यहाँ, Any time please.
आउनु त साँच्चै?
Match हुँदा हुँदै अब गाह्रो पर्न सक्छ। अब स्कोरतर्फ लागौँ। वाउ, धेरै धेरै बधाई छ, यहाँहरूले पाउनु भएको छ 29 यानि कि 29। यहाँहरूको मेहनत पनि देखिन्छ, किनकि उहाँहरू हामीले सुटिङ गर्नुभन्दा अगाडि 5 घन्टा अगाडि आइपुग्नुहुन्छ मेकअपमा। मेकअप यति राम्रो गोरी राम्री हुनुहुन्छ अनि यस्तो कालो दलेर यहाँहरू आफ्नो स्थानमा गएर बस्न सक्नुहुन्छ।